हिजो ह्याप्पी भ्याली चियाबारीमा विकास दर्जी शङ्कर मोतीको घर जलेको थियो भने आज दमाई बोर्डका चेयरम्यान गंगा सागर पञ्चकोटीले निरीक्षण गरी यो महिनाभरि नै घर बनाइदिने बाचा गरेका छन्।
जस्तो तरिकाले हिजो मात्र यहाँनिर एउटा अग्निकाण्ड एउटा भएको थियो है, यसले गर्दाखेरि दुःखद घडीमा आज तपाईँ आइसक्नु भएको छ। अब तपाईँले निर्णय के लिनुभएको छ त एज अ चेयरम्यान भएको हैसियत?
सर्वप्रथम त मैले आज बिहान हो हिमाल दर्पण पेपरमा यो न्युज पढ्नु पाएँ, खबर पढ्नु पाएँ, ताकि हाम्रो जातिको, दमाई जातिको र एकजना गुरुङ, एकजना राई जातिको ह्याप्पी भिल्ला गाउँमा आफ्नो आफू बस्ने घर चाहिँ आगलागी भएर ध्वंस विध्वंस भयो र उहाँहरू एकदमै पीडित हुनुहुन्छ भन्ने मैले न्युज पढ्नु पाएँ। र त्यो पढ्ने बित्तिकै म इमिडिएटली कालिम्पोङबाट ह्याप्पी भिल्ला आइपुगेँ है। आएँ र मैले आएर हेर्दाखेरि अति दुःखनीय एउटा यो घटना घटेको रहेछ है। अब चारवटा परिवारहरूले आफ्नो घर, पैसा, रुपियाँ, सम्पत्ति, आफ्नो लुगाफाटा, खानेकुरा सबै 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 नै तपाईँको ध्वंस भएको तपाईँहरूले यहाँ देख्नुहुँदैछ। अहिले पनि धुवाँ उडिरहेको छ है। यो एकदमै दुःखद घटना हो है। अब यो कसरी भयो, के भयो, अब गड नोज है, तर अब भयो। अब सर्ट सर्किट पनि हुनसक्छ अथवा केही अरू थुप्रो हुनसक्छ। तर यो ठुलो एउटा दुःखद घटनामा हाम्रो यो स्पेसली West Bengal Damai Development Cultural बोर्डको तर्फबाट यी दुई परिवार विकास दर्जी अनि शङ्कर दर्जी को हामी साथमा छौँ। West Bengal Damai Development Cultural Board उहाँहरूको साथमा छ र उहाँहरूको हर सुख दुःखलाई हामी हेर्नेछौँ। र अब आजको डेटमा मैले भन्नुपर्दाखेरि उहाँहरूलाई आश्वासन दिनुपर्दाखेरि विदिन विकमा, एक हप्ताभित्र चाहिँ म उहाँहरूलाई एउटा पुनः एउटा निर्माण गर्ने एउटा घर हाम्रो West Bengal Damai Development Cultural बोर्डबाट जुन हामी घर दिन्छौँ, जसलाई हामी मातृछाया हाउसिङ स्किम भन्छौँ, त्यस मार्फत हामी इमिडिएटली उहाँहरूलाई घर खडा गर्ने काम चाहिँ म गर्छु भन्ने तपाईँहरूलाई म यहीँबाट वचन दिन चाहन्छु।
एउटा पीडित पक्षबाट एउटा भनाइ के छ भन्दाखेरि जो यस घरको ठुलो चाहिँ दाजु यहाँको इजरायल जाने कुराहरू पनि सुन्नुमा आउँदैछ, उसको डकुमेन्ट्सहरू जलेर एकदम खरानी भइसकेको छ भन्ने कुरा आउँदैछ है। यसमा तपाईँहरूको के छ राय, के भन्नुहुन्छ?
अब यो एकदमै अब सहन नसक्ने कुरा हो, जहाँ कि एकजना अनइम्प्लोइड भाइ पढेर बसिरहेको छ, अब यहाँ इम्प्लोइमेन्ट छैन है, तपाईँहरूले देख्नु भएको छ। र ऊ बाहिर देश गएर केही कमाएर आफ्नो परिवारलाई, आफ्नो अब आमा बाउलाई, आफ्नो परिवारलाई हेर्ने उसको इच्छा थियो है। अनि सुन्नुमा आयो उहाँकै बहिनी फेरि रिसेन्टली अब बिहा हुनेवाला पनि रहेछ। यी सबैको लागि उहाँले एउटा सपना सोच्नु भएको थियो, त्यो सपना जम्मै आगोले खरानी भएको तपाईँले देखिरहनु भएको छ। र उहाँहरूको जुन डकुमेन्टेसनको जुन कुरा आयो, जुन उहाँको भोटर कार्ड, आधार कार्ड, पासपोर्ट जम्मै नै जलेर खरानी भएको छ। र यो म इमिडिएटली कन्सर्न डिपार्टमेन्ट बिडिओ साहबसँग, एसडिओ साहबसँग, डिएम साहबसँग बसेर म बात गर्छु र छिटोभन्दा छिटो उहाँको कागजपत्र, आधार कार्ड, भोटर कार्ड र पासपोर्ट, जे जे पनि उहाँको बर्थ सर्टिफिकेट, स्कुल सर्टिफिकेट के छ है, यो चाहिँ उहाँलाई चाँडोभन्दा चाँडो उहाँलाई दियाजाओस् र उहाँलाई प्रदान गरी दियाजाओस् भनेर म पर्सनली पनि उहाँलाई म भएर भेट्नेछु, मेरो लेटरमा रिक्वेस्ट लेटर पठाउनेछु। र उहाँलाई जति छिटोभन्दा छिटो चाहिँ उहाँलाई त्यो दियाजाओस् भन्ने म एकदमै रिक्वेस्ट गर्नेछु र उहाँले जसरी पनि पाउनुपर्छ भन्ने पक्षमा छु।